धन्यवाद, नमस्ते, यहाँलाई धेरै धन्यवाद छ। ल आउनुहोस्।
सरले। यो म्युजिक अवार्ड, इन्टरनेसनल म्युजिक अवार्डको एउटा आयोजक बन्न पाएकोमा हामी एकदम खुसी छौँ। आयोजक जस्तो एउटा जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आइपरेको हुँदा त्यो चिजलाई हामीलाई एकातिर टेन्सन पनि छ, एकतिर खुसीको सीमा पनि छैन। किनकि यो ठुलो प्रोग्राम हुनाले कहीँ कतै हामीलाई चिन्ता पनि लाग्ने गर्छ।
म अहिले यति धेरै मलाई नेपाली बोल्न पनि आन्न, तर अलि सुरुवात गरेको छु र बस मलाई धेरै खुसी छ कि हाम्रो नेपालको यति मान्छे के भन्छन् कि यति कलाकारहरू आउनु भएको छ र हामीले तयारी गरेका छौँ।
श्रेष्ठ।
कस्तो लागिरहेछ हजुरलाई?
बडा राम्रो लागिरहेको छ, खुब राम्रो लाग्छ।
हजुर, रमाइलो गरिराख्नु भएको छ,
रमाइलो लागिरहेको छ हैन? कहिले पनि नगरेको चिजलाई त गर्दाखेरि खुब खुसी लागिरहेको छ हामीलाई।
दर्शकबिन, तपाईलाई आज अचम्म लागिरहेको छ होला, यो फुलमाला देखेर तिहार आएको छ जस्तो लागिरहेको छ होला, तर तिहार आएको चाहिँ छैन है। हामी भारतीय इन्टरनेसनल म्युजिक अवार्ड 2024 को लागि तयारी भइरहेको छ र तयारी गरिराख्नु भएको छ। यहाँ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईहरूले देख्न सक्नुहुनेछ यति धेरै हजारी फुलको माला उनिराख्नु भएको छ। यो चाहिँ नेपालबाट आउनुभएका, हरेक ठाउँबाट आउनुभएका चर्चित ख्यातिप्राप्त कलाकारहरूलाई सम्मान र स्वागत गर्नको लागि चाहिँ उहाँहरूले यसरी माला उनिराख्नु भएको छ। सबैजना जम्मा भएर चाहिँ एकदमै खुसी लागेको छ। हामी आउँदा बित्तिकै यो खुसीको माहौल यति धेरै तातियो कि हामी कसरी बयान गरौँ होइन। हामीलाई सम्मान पनि गर्नुभयो, धेरै नै खुसी लाग्यो। भारतको चण्डीगढमा पनि यति धेरै मिलेर चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले काम गरिराख्नु भएको रहेछ भन्ने एउटा उदाहरण पनि दिनुभएको छ र धेरै नै खुसी लाग्यो। र यति बेला पनि हाम्रो माझमा सबैजना दिदीबहिनीहरू हुनुहुन्छ, हामी उहाँहरूसँग थोरै थोरै कुराकानी गर्नेछौँ यो कार्यक्रमको विषयमा। र यति बेला भने मेरो माझमा हुनुहुन्छ प्रवासी साझा मञ्च भारतका महिला अध्यक्ष हुनुहुन्छ मुना खड्का। स्वागत छ गोवा नेपाली टिभीमा।
नमस्कार, धन्यवाद।
हजुर, यो के को तयारी भइरहेछ? तिहार आइरहेको छ जस्तो लागिरहेछ हामीलाई चाहिँ, के हो खास भनिदिनुहोस् त।
हजुर, भारतीय म्युजिक अवार्ड 2024 को भव्य 2024लाई हामीले भव्य र सभ्यको साथ सफल पार्नको लागि यो प्रोग्रामहरू भइरहेको छ। र यो म्युजिक अवार्ड, इन्टरनेसनल म्युजिक अवार्डको एउटा आयोजक बन्न पाएकोमा हामी एकदम खुसी छौँ। आयोजक जस्तो एउटा जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आइपरेको हुँदा त्यो चिजलाई हामीलाई एकातिर टेन्सन पनि छ, एकतिर खुसीको सीमा पनि छैन। किनकि यो ठुलो प्रोग्राम हुनाले कहीँ कतै हामीलाई चिन्ता पनि लाग्ने गर्छ र कहीँ कतै एकदम खुसीको सीमा पनि छैन। र यो कार्यक्रमको तयारी जो हो यो एकदम हाम्रो स्वदेशबाट विशिष्ट कलाकारहरू देखि ल्याएर एकदम ख्यातिप्राप्त कलाकारहरू यहाँ हाम्रो चण्डीगढमा आगमन गर्दै हुनुहुन्छ। उहाँहरूलाई भोलिको सम्मान वेलकमको लागि आज हामीले यो फुलको मालाहरू बनाइरहेका छौँ।
हजुर, निकै नै राम्रो काम चाहिँ सुरुवात गर्नुभएको छ होइन। प्रवासी साझा मञ्च भारतबाट चाहिँ यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर ठुलो इन्टरनेसनल म्युजिक अवार्ड चाहिँ सुरु गर्नुभएको छ र त्यसको लागि चाहिँ यति धेरै हजारी फुलको मालाले चाहिँ स्वागत गर्नको लागि चाहिँ आज यसरी उनिराख्नु भएको छ। र जति पनि यहाँ दिदीबहिनीहरू हुनुहुन्छ सबै यो प्रवासीको परिवार हुनुहुन्छ या के हो?
हजुर, सबै दिदीबहिनीहरू हाम्रो प्रवासी साझा मञ्चकै महिला साथीहरू हुनुहुन्छ।
हजुर, सबैजना दिदीबहिनीहरू हुनुहुन्छ। म उहाँहरूसँग थोरै थोरै कुराकानी गर्न चाहन्छु। यति बेला पनि यहाँनिर मैले एकजना म्यामलाई देखिरहेको छु जो सोफामा बसेर चाहिँ गजबले बसिराख्नु भएको छ र माला उनिराख्नु भएको छ। हजुरको नाम भनिदिनुहोस् त।
नमस्ते, म यमुना मल्ल साई, साझा मञ्चको सदस्य।
हजुर, साझा मञ्चको सदस्य हुनुहुन्छ। कस्तो लागिरहेछ हजुरलाई आज भोलिका दिनहरू?
आज भोलिका दिन त एकदम रमाइलो रमाइलो लागिरहेछ।
कुराकानी गर्न चाहन्छु एकजना दिदीसँग। हजुरको नाम?
मिना भुजेल, म प्रवासी साझा मञ्चको सदस्य।
हजुर, सदस्य हुनुहुन्छ। कस्तो लागिरहेछ हजुरलाई आज?
एकदम राम्रो लागिरहेछ।
फेरि पनि अर्को एकजना म्याम हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु।
हजुर, म माया थापा, प्रवासी साझा मञ्चको सदस्य।
हजुर, सदस्य हुनुहुन्छ। कस्तो लागिरहेछ यसरी माला उन्दाखेरि?
बहुत रमाइलो, तिहार आउँदा जस्तै भइरहेछ।
तिहारमा भैलो खेल्न जाने होइन, कति रमाइलो हुन्छ गाउँघरतिर, र आज त्यस्तै लागिरहेछ हजुरलाई?
आज त बहुत राम्रो, बहुत रमाइलो।
हजुरको नाम भनिदिनुहोस् त।
नमस्ते, म गङ्गा गुरुङ।
गङ्गा गुरुङ, कस्तो लागिरहेछ हजुरलाई?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ। यसरी कति दिन भयो हजुरहरूले यसरी माला उन्न लागेको?
आजैबाट सुरु गरेको।
आजबाट सुरु गर्नुभएको छ। हजुरको नाम चाहिँ?
ममता थापा। नमस्ते।
ममता थापा, किन डराउनु भयो जस्तो लाग्यो?
डराएको छैन, किन डराउने, एकदम खुसी छु, डराएको छैन।
कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो,
एकदम लागिरहेछ। योभन्दा अगाडिका दिनहरूमा पनि धेरै सांस्कृतिक कार्यक्रम हुने गर्थ्यो चण्डीगढमा, त्यति बेला पनि यसरी गरी माला उन्नुहुन्थ्यो या पहिलो पटक हो?
माला चाहिँ पहिलो पटक हुनेको, रमाइलो चाहिँ यस्तै भइरहेको छ है।
भइरहेको छ है। हजुरको नाम?
नमस्ते, मेरो नाम चन्द्रा गौतम हो। म यस प्रवासी साझा मञ्चको महिला सङ्घको तर्फबाट उपाध्यक्ष पनि छु। मुना खड्काजी हुनुहुन्छ अध्यक्ष। हामी धेरै दिदीबहिनीहरू छौँ यहाँ पे। अहिले धेरै सालदेखि यो प्रवासी साझा मञ्च यहाँ चण्डीगढमा हामी लगभग 5-6 सालदेखि हामी यहाँ जुटिरहेका छौँ, एकता बनाइरहेका छौँ आफ्नो नेपाली दिदीबहिनी दाजुभाइको लागि। र हामीहरू सबै मिलेर एकजुट भएर हरेक कार्यक्रम गर्दछौँ। अहिले त झन् यो कार्यक्रम गर्न पाउँदा धेरै खुसी लागिरहेको छ। जस्तो रामले सीतालाई विवाह गरेर इन्डियामा अयोध्यामा ल्याउनु भएको थियो, त्यस्तै खुसी हामीलाई हुन गइरहेको छ। कृष्ण कडेल, राजु परियार, अन्य कलाकारहरू आउँदा हामीलाई यति खुसी छ, खुसीले भुइँमा खुट्टै छैन हाम्रो, यति खुसी छ। खुसीको साथमा हामी मनाउन पाऊँ भगवानको कृपाले, हामी माता रानीको सीतारामको कृपाले हामी सबै दाजुबहिनी दिदीभाइहरूलाई सुख शान्तिसित हामी यो कार्यक्रम सफल गर्न चाहन्छौँ। म यही भन्न चाहन्छु, हजुरहरू सबै जति पनि परदेशी नेपाली दाजुभाइहरू हुनुहुन्छ, हाम्रो कार्यक्रम हेर्नको लागि यहाँ चण्डीगढमा आइपुग्न अनुरोध गर्दछु म।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको नाम?
नमस्ते, मेरो नाम गीता शर्मा हो। म यो प्रवासी साझा मञ्चको सदस्य।
कस्तो लागिरहेछ हजुरलाई यसरी माला उन्न पाउँदाखेरि दिदीबहिनीहरूसँग बसेर?
एकदम रमाइलो लागिरहेछ, एकदम राम्रो। मलाई त तिहार आयो भन्दा पनि एकदम रमाइलो लागिरहेछ। हजुर,
अझ धेरै रमाइलो त 28 तारिकको दिन हुनेछ होइन र?
हजुर, 28 तारिकको दिन त एकदम रमाइलो हुनेवाला छ। हामीलाई त यस्तो लागेको छ कि बस के भनौँ र, खै बयान गरेरै साध्य। हजुर
हजुर। हजुरको नाम?
नमस्ते, मेरो नाम सावित्री सोनाम।
साझा मञ्चको सदस्य हुनुहुन्छ। कस्तो लागिरहेछ हजुर आज हजुरलाई?
बहुत राम्रो लागिरहेछ।
रमाइलो लागिरहेछ है। र रमाइलो गर्दै जानु होला, धेरै कलाकारहरू पनि आउँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ नि होइन?
हजुर हजुर।
चाहन्छु। हजुरको नाम?
नमस्ते, मेरो नाम मिरा थापा। म यो सेक्टर 57 रहन्छु र म साझा मञ्चको चाहिँ सदस्य होइन, सदस्य हुँ।
हजुर
र धेरै खुसी लाग्छ आज यसरी तिहारभन्दा पनि धेरै रमाइलो के माला उन्न पाउँदा त साँच्चै हो।
हजुर, एउटा तिहार नै आएको जस्तो अनुभव भइरहेको छ हामीलाई पनि। धेरै नै हजारी फुलको माला होइन उनिराख्नु भएको छ, धेरै नै खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम खुसी छौँ। सबै दिदीबहिनी जम्मा भएर माला उनेर बसेका छौँ। सबै आफ्नै दिदीबहिनी जस्तो लागेको छ कि दाजुभाइले चाहिँ माला लगाइदिनु जस्तो होइन। र हाम्रो नेपालदेखिबाट धेरै वरिष्ठ वरिष्ठ कलाकारहरू आउनु भएको छ, उहाँहरूको लागि चाहिँ उहाँहरूको सम्मानको लागि माला उनेर बसिरहेका छौँ। त्यति भन्न चाहन्छु।
हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम कमला बस्नेत र सर्वप्रथम मैले पहिला प्रवासी साझा मञ्चलाई धन्यवाद दिन चाहन्छु यो कार्यक्रम राखेकोमा र सबै दिदीबहिनीहरू, अरू महिला दिदीबहिनीहरू जो नेपालबाट आउनुभएको छ राष्ट्रिय कलाकारहरू, उहाँलाई र मिडिया हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल बनाउने छौँ सबै मिलेर होइन र?
हजुर,
हस्, धन्यवाद। हजुरको नाम?
नमस्ते, मेरो विष्णु थापा।
विष्णु थापा, कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो अनि धेरै टाइम भइसक्यो हामी एक्साइटेड, बहुत एक्साइटेड छौँ।
हजुर, धेरै टाइम पछाडि चाहिँ यसरी सबैजना भेट गर्न पाइराख्नु भएको छ।
हजुर,
कलाकारहरू आउँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
एकदम, सबैजनालाई मेरो सम्मान छ।
मेरो नाम नितु थापा हो। म यहाँ साझा मञ्चको कोषाध्यक्ष हुँ र हामीले बढी खुसी छ। म पहिलेपल्टि यो यस्तो कोही प्रोग्राम एटेन्ड गरेको छु। म अहिले यति धेरै मलाई नेपाली बोल्न पनि आन्न, तर अलि सुरुवात गरेको छु र बस मलाई धेरै खुसी छ कि हाम्रो नेपालको यति मान्छे के भन्छन् कि यति कलाकारहरू आउनु भएको छ र हामीले तयारी गरेका छौँ। अब बस यही कोसिस छ कि हाम्रो तर्फबाट कोही कमी पेसी नरहोस् र अब यो त्योहार जस्तै दिन हो, राम्रो बितोस्।
हजुर, धेरै धेरै शुभकामना, कार्यक्रम राम्रो बन्दै जाओस् है।
Thank you.
हजुरको नाम चाहिँ?
तिलक कुमारी श्रेष्ठ।
कस्तो लागिरहेछ हजुरलाई?
बडा राम्रो लागिरहेको छ, खुब राम्रो लाग्छ।
हजुर, रमाइलो गरिराख्नु भएको छ,
लागिरहेको छ हैन, कहिले पनि नगरेको चिजलाई त गर्दाखेरि खुब खुसी लागिरहेको छ हामीलाई।
ल, धेरै यस्तै खुसी रहनु होला, खुसी रहनुपर्छ, हाँस्नुपर्छ होइन र?
हजुर हजुर।
हजुरको नाम?
मेरो नाम सुनिता खनाल।
कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो लागिरहेछ। झन् दिदीबहिनीहरू हेर्नु न यति खुसी छन्,
मालाहरू उनिराख्नु भएको छ,
आउने भन्ने भइरहेछ अहिले, यति एक्साइटमेन्ट छ हेर्नुहोस् न।
हजुर
हजुर,
राम्रो बन्दै जाओस् र अझै राम्रो गर्दै जानु होला। फेरि फेरिका दिनहरूमा पनि यस्तै जम्का भेट होस् सबैसँग। धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, thank you.
दर्शकवृन्द, आज हामी कुराकानी गरेका थियौँ। धेरै नै यहाँ दिदीबहिनीहरूको आगमन भएको छ र फुलमाला उनिराख्नु भएको छ कलाकारहरूलाई स्वागत सम्मान गर्नको लागि। नेपालबाट आउने चर्चित ख्यातिप्राप्त कलाकारहरूमध्ये 60 जना भन्दा बढी कलाकारको आगमन हुँदैछ र सबैजना आउँदै हुनुहुन्छ। उहाँहरूको स्वागतको लागि चाहिँ तयारी अवस्थामा बसिराख्नु भएको छ र फुलमाला उनिराख्नु भएको छ। आज हामी उहाँहरूसँग कुराकानी गरेका थियौँ। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजलाई फलो गरी लाइक गर्न नबिर्सिनुहोला र यस्तै अपडेटहरू दिँदै जानेछौँ। आजको लागि तपाईँहरूको माझबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।
बाई।